दमक 9मा रहेको सरस्वती माध्यमिक विद्यालयले आधुनिक तरकारी बजार बनाएर विद्यालयको स्थायी आम्दानीको स्रोत बनाउने उद्देश्य लिएको छ। दमक 8मा रहेको विद्यालयको खाली जमिनमा 4 तले अत्याधुनिक तरकारी बजार बनाउने गरी त्यसको DPR समेत निर्माण गरिरहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रेवत राजपुरी गगनले जानकारी दिनुभयो। प्रयोगविहीन रहेको विद्यालयको खाली जमिनमा स्थायी आम्दानीको समेत स्रोत हुने र सो आम्दानीबाट विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि खर्च गर्ने उद्देश्यसहित यो आधुनिक तरकारी बजार व्यवस्थापन गर्न लागि पुरीले जानकारी दिनुभयो।
हामी आफ्नो आन्तरिक स्रोतबाट त्यो बनाउन सम्भव पनि छैन। हाम्रो त एउटा भिजन हो, विद्यालयलाई दैनिक आयको स्रोत कसरी बनाउने भनेर व्यापक छलफल गर्दाखेरि आफ्नै जमिन जुन छ त्यो जमिनलाई उत्पादनमा जोडौँ, रोजगारमा जोडौँ र आय आर्जनमा जोडौँ भन्ने एउटा नयाँ भिजन लिएर हामी आएका छौँ। प्रदेश सरकारसँग हामीले खास गरी मुख्यमन्त्रीसँग अनुरोध गरेका छौँ, यो विशेष अनुदानको कार्यक्रममा समावेश गरिदिनु पर्यो भनेर केन्द्रीय सरकारसँग माग गर्नु पर्यो भनेका छौँ। र हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग एउटा लबिङ गरेर यो बजेट यो कार्यक्रममा समावेश गरिदिनको लागि आगामी वर्षको लागि समावेश गरिदिनुहोस् भनेर अनुरोध गर्छौँ। र अहिले हामी चाहिँ DPR को अन्तिम अन्तिम चरणमा छौँ।
करिब 15 करोड रुपैयाँ लागतमा बन्न लागेको यो तरकारी बजार 4 तलाको हुनेछ। तरकारी, फलफूल, माछा र मासुका लागि छुट्टा छुट्टै बिक्री केन्द्र स्थापना हुनेछ। हरेक तलामा बेग्ला बेग्लै चिस्यान केन्द्रसहित निर्माण हुने भएकोले यसलाई आधुनिक तरकारी बजारको रूपमा विकास गराउने उद्देश्य विद्यालयको छ। विद्यालयले तयार पारेको DPR का आधारमा स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी यो परियोजना सम्पन्न गर्ने लक्ष्य राखिएको विद्यालयका प्रधानाध्यापक सीताराम ढकालले बताउनुभयो। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।